यहाँ you must visit this place है। स्विजरल्यान्ड त केही नै होइन कि यसको अगाडि। 50,000 rupees per night पर्छ अरे यो भिला। युकेमा किन्यो भने I think it cost around 30,000 pound per पर्सनको चाहिँ 5,000 रुपिज लाग्छ। I think दुगुरे भने त 5 मिनटमै पुग्छ होला तपाईँहरू।
फर्दर प्लान्सहरू हाम्रो के छ भने मोस्ट प्रोबब्ली अब रक क्लाइम्बिङ पनि छ। यहाँ चाहिँ सबै घरको चाहिँ एउटा घोडा हुन्छ, माइला छोरा चाहिँ he has to be a monk.
Happy meal, oh nostalgic feel भयो। ओ यो चाहिँ दामी लाग्यो, ह्याप्पिनेस एट the and. ल सुनाइदे अङ्कलको हात सुनाइदे सबैजना। Hey, what's up everyone? Welcome to another episode of Sega Vlogs. Nice one. तपाईँहरूलाई कस्तो छ? होपफुली तपाईँहरू जहाँ पनि हुनुहुन्छ एकदमै फिट एन्ड फाइन हुनुहुन्छ। म पनि एकदम सन्चै छु। Comment down below where you guys watching this video from America, Japan, UK, Brunei, Korea, China, Japan, नेपालको हरेक हुन्छ नि ठाउँ ठाउँबाट हुन्छ नि, अब पोखरा, काठमाडौँ कहाँ कहाँबाट हेरिरहनुपर्छ। कमेन्ट डाउन बिलो, धेरै धेरै कमेन्ट। अस्ति एकजना भाइले चाहिँ दाइ हामी युएईबाट पनि छौँ हेरिरहेको छौँ, तपाईँले कहिले पनि हामीलाई सम्झिनुहुन्न भन्छ। सो युएईबाट नि हेर्नुभयो भने कुन कुन स्टेटबाट हेर्नुपर्छ कमेन्ट डाउन बिलो। आज चाहिँ we are in the most दामी प्लेस इन नेपाल। हामी चाहिँ by the way we are in Lo Mustang भन्ने resort. Is one of the most prestigious resort that I've ever seen. यहाँ you must visit this place है। बाई the way यो क्लाउडले गर्दा अलिकति झ्याउ बस्छ। Just imagine there is Dhaulagiri त्यहाँ, अनि हल्का माउन्टेन रेन्जहरू छ। अफ सिजन भएको हुनाले यस्तो छ। अहिले चाहिँ हामी कुन मन्थमा अगस्तको 20तिर आएको हो। यदि तपाईँहरूलाई चाहिँ यहाँ आयो भने best time would be I would suggest Dashain Tihar पछि। त्यो बेला चाहिँ you will see दामी view of all the mountain ranges. उता चाहिँ कागबेनी छ, मुक्तिनाथ चाहिँ हिजो हामी त्यहाँ दर्शन गर्न गयो। त्यहाँ चाहिँ त्यो कालोवाला बुद्ध छ नि, त्यो चाहिँ यहाँको ओनर सोनमजीले बनाउनु भएको अरे। Shout out to सोनमजी, you are very humble person. तपाईँले चाहिँ हुन्छ नि डोनेसन गरेर त्यहाँ बनाइदिनु भयो रहेछ। यहाँको झन् प्रमोट भयो नि त होइन त्यस्तो गरेपछि। अनि उहाँको गाउँ चाहिँ यता अरे कि यो यस्तो पुरानो देखेको छ नि उता बस्ती, त्यहाँबाट आउनुभएको अरे कि गाड ड्याम। त्यहाँबाट स्टार्ट भएको मान्छेहरू यस्तो दामी रिजोर्ट बनाएर रहेछ। Wow, shout out to all the Nepalese who are hard working हुन्छ नि, गोइङ अब्रोड, अनि उहाँ गएर फेरि नेपालमा आएर केही गरिरहनुपर्छ क्या। सो ह्याट्स अफ है। हामी चाहिँ त्यता त्यता नि होटलहरू हेऱ्यो, तर सबभन्दा राम्रो चाहिँ I think यही नै हो जस्तो लाग्यो मलाई अहिले चाहिँ। उता चाहिँ एउटा रसियन होटल छ अरे, उता रातो भएको, but I don't know, त्यहाँ चाहिँ गएन हामी। हामी त हाम्रो नेपालीकै रिजोर्टलाई सपोर्ट गर्ने भनेर यहाँ आएको। लो मुस्ताङ म तपाईँलाई अहिले राम्रोसँग देखाउँछु। अहिले त्यहाँ म्यानेजर सन्तोषजी हुनुहुन्छ भने उहाँलाई नै भेटाउँछु। He is very good होइन, उहाँको हस्पिटालिटी वाज भेरी असम। मलाई यहाँ कति धेरै जानकारी पाएँ कि यहाँ आएर थाहै नै थिएन। सो यहाँ मुस्ताङभरिकै के, not just Muktinath, मुस्ताङभरिकै population is only 15,000 भन्नुभयो। बिस्तारै बढ्दैछ। अनि धेरै जस्तो यहाँको बासिन्दाहरू चाहिँ अब अब्रोड जानुपर्छ, कहाँ जानुपर्छ। अनि यहाँ चाहिँ अब लिजमा रहेछ कि होटल्सहरू चाहिँ, अनि सबैजना अब बिजनेसहरू रन गरिरहेछ। खुसी लाग्यो कि यस्तो देख्दा। पहिला यहाँ आउँदाखेरि त भाइ नो होटल्स के धेरै त्यस्तो, अहिले चाहिँ एक सय एक हुन्छ नि लग्जरी होटल पनि छ त्यहीँ, रिमोट एरियाजमा त्यो पक्का त्यो भट्टी टाइपको होटल्सहरू पनि छ, अनि त्यही माथि मिड लेभलको होटल्स पनि छ। अहिले चाहिँ यहाँ म हेलिप्याडमा छु। मैले चाहिँ भर्खर एउटा ड्रोन सट खिचेको छु बिफोर we so हल्का भित्रभित्र होइन। मैले योभन्दा प्रिभियस भ्लगमा रुम टुर चाहिँ गरेको छु, तर आज चाहिँ हल्का यहाँको थाहा पाऊँ न के छ हिस्ट्री होइन, क्या यहाँको इन्फर्मेसनहरू थाहा पाऊँ। So before that enjoy this drone video in 3, 2, 1, boom.
चाहिँ ब्ल्याक कफी अनि मिल्क कफी ल्याइदिएको छ। यहाँ चाहिँ हाम्रो परीको न्यू प्रडक्ट लिप ट्रिटमेन्ट राखेको छ दिपाको फोनमा। अनि भ्यू is like this. यतापट्टि चाहिँ धौलागिरी देख्छ, तर अहिले चाहिँ भ्यू नै छेकिएको छैन, अफ सिजन भएको हुनाले क्लाउड छेकेको छ। It's okay, तर हुन्छ। Thank you so much. Okay, breakfast is here. Thank you so much brother. अब चाहिँ खाजा खानुपर्छ। सिम्बा चाहिँ त्यहाँ स्पाइडरम्यान हेर्दैछ। ओके, ब्रेड छ होइन, केक। ओ छैन, लुक केक। वा केक। के छ what is it?
Excavator.
Excavator. यता त्यता रे के उसले। यहाँ चाहिँ एक्सकेभेटर छ अनि यता त्यता रे, त्यहाँदेखि ऊ यता त्यता रे। Okay, this is what I live for, my family होइन। होइन, यसको लागि त हो त होइन, यस्तो सानो मान्छेको लागि त हो सबै चिज गर्ने। अनि the view is breathtaking. यहाँ चाहिँ हिमालयको भए झन् दामी हुन्थ्यो।
Yummy, mommy, yummy.
Yummy छेन्यु। म चाहिँ हल्का कफी मात्र खाएर एनर्जी हुन्छ कि मलाई चाहिँ आजकल यो अमेरिकानो खायो भने दिनभरिलाई इनफ। I think आज भरे जोमसोम कि मार्फातिर चाहिँ लन्च खानुपर्छ। अनि आम थिङ्किङ अझै एक दिन यहाँ यतैतिर होइन, मुस्ताङतिर बसौँ कि भइरहेको छ मलाई चाहिँ।
Oh,
सिम्बाले चाहिँ बुबु भनेको चाहिँ दुख्यो भनेको क्या,
Wait,
अनि चुप्पा खाइदिनुपर्छ उसलाई चाहिँ।
where, baby?
खोइ ड्याडीमा, ड्याडीमा। तर होइन, मैले चाहिँ यहाँ होटलको म्यानेजर सन्तोषजीलाई चाहिँ रिक्वेस्ट मागेँ, यतिमा मात्र उडाउँछु, उता टाढा टाढा लान्न भन्यो नि त। सो अब आफ्नै उसमा हो नि त, आफ्नै प्रोपर्टीभित्र हो नि त। तर उहाँले चाहिँ के भने पुलिसहरू आउन सक्नुहुन्छ भन्नुभयो भने मैले चाहिँ के भने उहाँहरू आयो भने ठिकै छ, म ड्रोन दिइदिन्छु होइन, it's up to me, मेरो जिम्मा हुन्छ भने कि। त्यसपछि चाहिँ उहाँले जस्ट मलाई वार्निङ चाहिँ दिनुभएको थियो, पुलिसहरूले लैदिन्छ भनेर। त्यही हो, अब मुक्तिनाथ आउँदाखेरि चाहिँ main reason why they don't prefer you guys bring your drone and do aerial shot is because अब आर्मी क्याम्पहरू पनि हुनसक्छ, अनि we need to respect that as well as अब मुक्तिनाथलाई खिच्यो भने कति मान्छेहरूले चाहिँ अब भिडियोबाट नै दर्शन गर्छ भन्नुभयो क्या, which is okay, but at the same time हामीले यो क्यामेरा पनि त लान्छ नि त, यो क्यामेराबाट पनि त अब मान्छेहरूले देख्छ अनि दर्शन गर्न सक्छ। It's like अब डिबेटेबल के, तर अब हामीले चाहिँ कसरी हुन्छ आफ्नो देशलाई नि प्रमोट गर्ने, आफ्नो हुन्छ नि यस्तो दामी दामी ठाउँहरू छ, कति मान्छेले थाहै छैन कि होइन, मुस्ताङ जस्तो ठाउँमा यस्तो दामी रिजोर्ट छ भनेर मलाई अहिले थाहा पाइरहेको छु होइन। I want other people to know as well के, because मलाई चाहिँ I genuinely feel I need to promote के हाम्रो यो ठाउँहरू चाहिँ, होइन not just luxury ठाउँहरू, अल्सो होइन अलिकति अब रिमोट एरियाजहरू पनि के जस्तो लाग्छ मलाई चाहिँ। कस्तो लाग्छ तिमीलाई चाहिँ होइन? अनि तपाईँलाई चाहिँ के लाग्छ? Comment down below. Yeah he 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 yeah. Okay, so helicopter land भएपछि चाहिँ तपाईँहरू यसरी जानुहुन्छ, तर यदि तपाईँहरू रोडबाट आउनुहुन्छ भने त्यहाँबाट आउँछ। अनि फर्स्टमा नै देख्दो रहेछ यो लोमोस्ताङ रिजोर्ट चाहिँ। सो मैले चाहिँ सन्तोषजीलाई चाहिँ यो फाउन्टेन अन गरिदिनु भनेको छु। बिफोर that let's pick हाम्रो प्रिभियस भिडियोको लकी गिभअवे विनर। सो म चाहिँ यहाँ लिङ्क पेस्ट गरिदिन्छु, फेच गरौँ, कन्टिन्यू। हामीसँग चाहिँ we have total comments of 100, no we have more than 200, so 241 comments रहेछ। Let's pick a winner and the winner is Rasika Magar, @Rasika Magar. Lots of love Sega दाई लेखेको छ। Let's screenshot. Congratulations Rasika बहिनी, you are our giveaway winner for this video. So comment down अझै अझै दामी दामी मोटिभेटिङ कमेन्ट्सहरू, सो that मलाई चाहिँ अझै दामी दामी कन्टेन्टहरू ल्याउन मन लाग्छ। अनि यस्तै गरी यो आजको भिडियोमा पनि म एउटा कमेन्टबाट एउटा लकी विनर चुज गर्छु। अनि तपाईँहरू संसारको जुनसुकै कुनामा हुनुहुन्छ, हामी चाहिँ गुन्डा अरू परीको चाहिँ गिभअवे चाहिँ तपाईँहरूको एड्रेसमा चाहिँ डेलिभर गर्नेछु। डजन्ट म्याटर तपाईँ अस्ट्रेलियामा हुनुहुन्छ, नेपालमै हुनुहुन्छ, अरू युकेमा हुनुहुन्छ, we will deliver है। अन my right यहाँ चाहिँ यो पनि भिला हो, 3005 र 306, यो चाहिँ अन्डर कन्स्ट्रक्सन छ। अन my left यो राइटपट्टिको चाहिँ हाम्रो भिला भयो होइन, 3004, चारवटा भिला छ। Behind me there is water fountain जुन चाहिँ एकछिनमा अन हुन्छ। Over there there is sauna and jacuzzi. मैले चाहिँ यो रुम टुरहरू गरिसकेको छु, तपाईँले प्रिभियस भिडियोमा गएर हेर्नु होला। भित्रको नि रुम एउटा गएर मैले रुम टुर गरिदिएको छु। अनि अगाडिपट्टि चाहिँ उहाँहरूले चाहिँ म्युजियम कन्स्ट्रक्सन गरिराख्नुपर्छ, प्लस टेन्ट खालको I think 5-6 वटा बनाउनुहुन्छ अरे। सो I think ग्रुपमा आयो भने I think will be affordable. तर मलाई टु बी अनेस्ट यो अफोर्डेबल नै लाग्यो if you're coming from abroad होइन। तपाईँहरू सिटीमै एरियाबाटै काठमाडौँबाट आउनुहुन्छ भने 20,000 रुपिज पर नाइट रहेछ यो भिलाजहरू चाहिँ, डिपेन्डिङ अन सिजन है। अहिले चाहिँ अफ सिजन भएर होला सायद 20,000 रुपिज। भित्रको rooms are 13,000 rupees per night. यो होल रुम्सहरू नै प्याक हुन्छ होला, अभाइलेबल नै हुन सक्दैन होला। So I think better to go booking.com or तपाईँले यहाँ लो मुस्ताङ नै कन्ट्याक्ट गरेर मेक स्योर होइन यहाँ रुम्सहरू एभाइलेबल छ कि छैन सोधेर बुक गरेर आउनु होला। ओह, लाइट अन भयो। अब चाहिँ फाउन्टेन पनि इन 3 2 1। ओ क्या टाइमिङ भइदिरहेको क्या, वाउ। म फर्स्ट टाइम आउँदाखेरि चाहिँ all the roads were off road होइन, घत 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 गर्दै आउनु पर्थ्यो। अहिले त जोमसोमबाट मुक्तिनाथमा त पिच रोड छ ब्रो, खतरा। I heard यहाँ चाहिँ स्की पनि हुन्छ अरे भाइ। ऊ त्यहाँ ऊ त्यो डेजर्ट एरियातिर झन्डाहरू गाडिरहेको छ होइन, आर्टिफिसियल स्नो के, नट यहाँ नि स्नो पर्दो रहेछ होइन, तर आर्टिफिसियल स्नो ल्याएर स्की हुँदैछ के, खतरा होइन त। अनि यस्तो ठाउँमा गड ड्याम, के के हो के के यहाँ त पछि त के के बन्दैन होला र। बाहिर देश स्विजरल्यान्ड त केही नै होइन क्या यसको अगाडि त क्या। अनि म पहिला एकचोटि क्यापाडोकिया गर्थेँ, यस्तै यस्तै ल्यान्ड स्ट्रक्चर छ क्या। म पहिला जोमसोम आइसकेको मान्छे हो, मुक्तिनाथ आइसकेको मान्छे हो होइन, मुस्ताङ आइसकेको मान्छे हो, केही फिलै भएन क्या त्यहाँको जाँदाखेरि चाहिँ। नेपालमै छ क्या सबै चिज। Nepal is a fertile land जहाँ चाहिँ तपाईँले नयाँ इनोभेटिभ आइडियाज यस्तो के ल्यायो भने चल्छ क्या, if you market it well. हाम्रो विदेशमा जानुभएको भाइ बहिनीहरू पनि हामीले नेपालमा नै केही गर्न सक्छौँ क्या। कसले सोचेको छ नि पहिला त यस्तो डेजर्ट एरियामा यस्तो दामी रिजोर्ट बन्छ भनेर। सो यतातिर चाहिँ we have sauna and jacuzzi. So यदि तपाईँहरू चाहिँ यो सोना र जुकुजीको सर्भिस युज गर्न मन छ भने चाहिँ रुमको बाहेक एक्स्ट्रा सर्भिस चार्ज लाग्छ। सो यहाँ चाहिँ सिटिङ एरियाहरू रहेछ, छिर्ने बित्तिकै उताबाट पनि ढोका प्रवेश गर्न सक्नुहुँदो रहेछ। यहाँ चाहिँ जुकुजी छ, अहिले चाहिँ चलाएको भएको छैन, अहिले चाहिँ अफ सिजन भएर मान्छेहरू नै आएन। एकदमै नयाँ रहेछ, वाउ। यसलाई युकेमा किन्यो भने I think it cost around 30,000 pound, which is around होला सायद 30-40 lakhs नै होला है। सो जुकुजी अनि सोना रहेछ यहाँभित्र चाहिँ। तपाईँहरूले चाहिँ यो सर्भिस युज गर्नुभयो भने चाहिँ okay, ample space, I think 6-7 जना अट्नुहुन्छ होला। भाइलाई यहीँ थुनिदिउँ आयो भने चाहिँ। सो यो सर्भिस युज गर्दाखेरि चाहिँ पर पर्सनको चाहिँ 5,000 रुपिज लाग्छ। सो हामी चाहिँ पछाडिबाट स्टार्ट गऱ्यौँ, हामी we started from the helipad, तर खास चाहिँ एन्ट्रेन्स चाहिँ अगाडि छ। यहाँ चाहिँ जुकुजी एन्ड सोना लेख्दैछ होइन, सो that people know हामी चाहिँ जुकुजी एन्ड सोना पस्दैछ भनेर। So this is the main hall अनि डाइनिङ एरिया। अब त्यो भित्र देखाइदिउँ न त है त, let's go. अब यहाँ आयो भने कपल्सहरूले चाहिँ अरू फ्यामिलीहरूले चाहिँ फोटोजहरू लिन मिल्यो, टक्क लगाएर सनलाइट यसरी पर्छ, वाटर फ्रन्ट त्यहाँ छ, पछाडिको भ्यू is breath taking है। अहिले चाहिँ हामी फ्रन्ट पार्टतिर आइसक्यो। उता चाहिँ म्युजियम बन्दैछ अरे, अनि माथि चाहिँ ओनरको बस्ने एरिया भन्नुभयो। हो, यो रेलिङको माथितिर चाहिँ टेन्टहरू हाल्छ अरे क्या पछि म्यानेजरजीले भन्नुभएको। यतापट्टि चाहिँ लेफ्टमा राइटमा देखाइदियो त भाइ, तोरीको फुल रहेछ।
यो चाहिँ हिजो खाना खाने फापर।
अँ, यहीबाट बनेको ए, यो चाहिँ फापरको ढेँडो भनेको त्यही हो भाइ। सानो भाइले भनेको यो चाहिँ अब कतिको राइट हो मलाई थाहा छैन, फेरि भाइले चाहिँ अस्ति इन्फर्मेसन रङ पास गरे, त्यही पनि यो चाहिँ हामीले खाने फापरको ढेँडो चाहिँ योबाट बनिन्छ होइन। सो तपाईँहरू रोडबाट आउनुभयो भने फर्स्टमा नै तपाईँले लो मुस्ताङ रिजोर्ट देख्नुहुन्छ, एन्ट्रेन्स चाहिँ त्यहाँ छ गेट होइन। अनि तपाईँहरूले चाहिँ राति तपाईँहरूको गाडीहरू पार्क गर्न नि मिल्यो। अनि मुक्तिनाथ चाहिँ I think just 15 to 20 minutes walk, depending on तपाईँको फिजिकल फिटनेस कस्तो छ होइन। I think दुगुरे भने त 5 मिनटमै पुग्छ होला तपाईँहरू। सो अहिले चाहिँ मलाई हाम्रो लो मुस्ताङ रिजोर्टको चाहिँ म्यानेजर सन्तोषजीले चाहिँ मलाई जोइन गर्नुभयो। सन्तोषजी, welcome to my vlog है।
Thank you sir.
हामी चाहिँ एन्ट्रेन्स गर्दाखेरि अब स्लिपर्स चेन्ज गरेर आउने बित्तिकै यो ठाउँमा आउँछ। यो एरियालाई चाहिँ के भन्छ नि सन्तोष?
यसलाई चाहिँ हाम्रो सनरुम भन्छ।
हजुर।
मोस्ट प्रब्लली यहाँ अब तपाईँको जब जाडो हुन्छ नि, अब स्टार्टिङ फ्रम मिडल अफ सेप्टेम्बरदेखि नै हामीसँग अलिक जाडो जाडो हुन्छ। सो गेस्टहरूले चाहिँ आएर चाहिँ यहाँ मजाले इन्जोय गर्नु सक्छ कि।
हजुर।
तपाईँको यहाँबाट किनभने माथिपट्टि हेर्दाखेरि चाहिँ तपाईँको डाइरेक्ट छ कि त्यो छान जस्तो लागेको छ।
हो।
It is very warm and cozy over here यहाँ चाहिँ।
हजुर, ओके।
त्यसले गर्दा
तपाईँले अघि भन्नुभयो यहाँ चाहिँ रुम चाहिँ अल टुगेदर 28वटा रुम छ भन्नुभयो होइन।
28 रुम छ। हजुर, 28 रुम छ।
अनि फर्दर चाहिँ के छ नि प्लानहरू चाहिँ?
अब फर्दर प्लान्सहरू हाम्रो के छ भने मोस्ट प्रब्लली अब रक क्लाइम्बिङ पनि छ। त्यो मुनिपट्टि ठुलो चट्टान देख्नु भएको छ नि तपाईँले त्यसको होइन, जुन चाहिँ तल हाम्रो छ नि एउटा हेलिप्याडदेखि तल जुन चाहिँ योगा हल देख्नु भएको छ नि, योगा हलको मुनि चाहिँ हाम्रो जुन चाहिँ एउटा स्टिप रक छ होइन।
हजुर हजुर, त्यो झन्डाहरू गाडिराखेको त्यो त हो कि अर्कै हेलिप्याड भयो? हजुर हजुर, हजुर।
सो मोस्ट प्रोबब्ली त्यसमा चाहिँ एउटा फनको लागि, एडभेन्चरको लागि चाहिँ they can come for the rock क्लाइम्बिङको लागि पनि हामीले चाहिँ अब त्यो चाहिँ त्यसको लागि चाहिँ पर्मिट चाहिन्छ, सबै कुरा हुन्छ।
हजुर। राइट।
So in the future plan चाहिँ हाम्रो त्यो पनि छ। हजुर,
यहाँ चाहिँ बाहिर देशको मान्छेहरू आएर बिजनेस बढी हुन्छ कि अर is it local नै, नेपालीले नै बढाइरहेको छ?
अहिले चाहिँ के छ भने मोस्ट प्रोबब्ली तपाईँको if you go back पास्टमा जाँदाखेरि चाहिँ 2010तिर चाहिँ मोस्टली ट्रेकर्स के, It was like त्यति बेला चाहिँ रोड थिएन हामीसँग होइन, रोड चाहिँ तपाईँको तल जोमसोमसम्म मात्रै रोड थियो कि, त्यो ट्र्याक्टर्सहरू आउँदै त्यति बेला चाहिँ।
हजुर। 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 ए
So this is the Annapurna Circuit trek as well and the world best ट्रेकिङमा आउँथ्यो कि यो चाहिँ नम्बर 10मा आउँथ्यो।
हजुर।
So lot of people they used to trek from Manang, from बेसीसरबाट सुरु गर्थ्यो कि ट्रेक, अनि तपाईँको त्यो गर्दै गर्दै आउँथ्यो त्यति बेला।
हजुर। राइट।
अहिले चाहिँ what has happen after road has come, lot of Indian पिपललाई चाहिँ they can bring their own vehicle है।
Okay.
70% चाहिँ we have mostly Indian people है, Indian tourist.
Indian, okay, Indian टुरिस्टहरू।
20% is like foreigners and 10% Nepali as well.
right. हजुर हजुर।
Nepali चाहिँ अब they can come, अब उनीहरू आइरहेको हुन्छ होइन, उनीहरू पनि अब धार्मिकको लागि पनि त्यही हो।
हजुर।
तर मोस्टली चाहिँ अहिले चाहिँ after the road has come is mostly Indians अहिले चाहिँ धेरै भएको छैन।
हजुर। रोड बनेको धेरै भएको छैन नि होइन कति?
अहिले पनि if you C अहिले भर्खरै अलिक राम्रो बनेको चाहिँ पिचहरू भएको चाहिँ होइन, त्यसले गर्दाखेरि सो इन the future रोडले गर्दाखेरि पनि धेरै आएको छ होइन।
हजुर। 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 हो।
तर माथि अप्पर मुस्ताङ चाहिँ अलिक जानु कमै छ, किनभने पर्मिटले गर्दाखेरि it's like $500 for नेपालीलाई बाइक।
right. पर्मिट।
हजुर, $500
हजुर। ए, यदि विदेशबाट आउनुभयो भने चाहिँ $500 पर्मिट मात्र छिर्नलाई।
पर्मिट मात्रै।
हजुर।
तपाईँको छुसाङबाट चाहिँ तपाईँको पर्मिट लाग्छ कि माथि, they will check you and तपाईँको लागि कति $500 भनौँ न, not for Nepalese people but for the Indian as well.
right. हजुर। हजुर।
SAARC कन्ट्रिजलाई पनि त्यही हो, फरेनर्सलाई पनि त्यही हो।
हजुर। राइट।
अप्पर मुस्ताङ जानुभयो, लोमन्थाङ जानुभयो भने चाहिँ त्यही हो।
ओके।
हाम्रो जति पनि यो छ, हाम्रो जुन चाहिँ थिम छ नि, it's mostly about Buddhism plus हाम्रो मुस्ताङ झल्काउने कि।
हजुर। हजुर। हजुर।
अब if see at the back त्यो घोडाहरू देख्नुहुन्छ होइन।
ओहो। राइट।
मुस्ताङमा चाहिँ के छ भने जस्तै सहरमा चाहिँ अहिले जसैको पनि बाइक हुन्छ नि अलिकति, यहाँ चाहिँ सबै घरको चाहिँ एउटा घोडा हुन्छ कि एभ्री वान, किनभने उनीहरूको चाहिँ हाम्रो टोइस नै भनौँ न घोडा जस्तो हो कि, प्रेस्टिज नै हो।
बाइक कार्सहरू, या। हजुर हजुर। Is it like a prestige जस्तो? हाम्रो पहिला पहिला बाइक भयो भने अलिकति उस हुन्थ्यो नि प्रेस्टिज, यहाँ चाहिँ गडा।
बाइक हुन्छ नि अहिले त सबैको like each and every house भनौँ न, नेपालीकोमा त बाइक टु विलर्स त हुन्छ हुन्छ, तर मुस्ताङमा चाहिँ के छ भने घोडा हुन्छ हुन्छ।
हजुर। हजुर।
इभन हाम्रो ओनरको तिनवटा घोडा छ कि, तिनवटा घोडा छ माथि। अब समथिङ अब कतिवटा घोडा चाहिँ टिबेटबाट ल्याएको हुन्छ, कतिवटा यहीँ उयो घरमा छ। हाम्रो सर पनि हुनुहुन्छ, सोनाम सर पनि एकदम हर्सको एकदम फन्ड हुनुहुन्छ होइन, एकदम लभिङ कि घोडा के छ कसो भइरहेछ भनेर सोधिरहेको हुन्छ।
हजुर। सोधिरहनुहुन्छ।
हजुर
त्यो इमोसनल कनेक्सन भइरहेको छ।
हजुर, मुस्ताङमा चाहिँ सबैजनालाई, किनभने तपाईँ हिजो अस्ति आउनु भएन, यारथुङ भन्ने फेस्टिभल थियो होइन, त्यतिमा चाहिँ के भएको थियो भने तलबाट रेस हुन्छ कि घोडाको रेस है, घोडाको रेस हुन्छ।
हजुर। ओके। हजुर।
अन्त कसले राम्रो ग्यालप गर्ने कि घोडाले कदम भन्छ कि, त्यो कदम कसरी, त्यो पनि भएको थियो, तपाईँले मिस गर्नुभयो अलिकति।
हजुर। ओके। राइट। ए, मैले बाटोमा जाँदाखेरि चाहिँ त्यो धनुष हान्ने खालको त्यो देखेको थिएँ, आर्चरी।
हजुर, आर्चरी, हजुर त्यो पनि हो, हजुर त्यो पनि हुन्छ।
हजुर। ओके। हजुर।
त्यस्तो खालको यारथुङ भन्ने फेस्टिभल भर्खरै सिद्धिएको, हाम्रो रक्षाबन्धनमा चाहिँ ठुलो होइन।
ओ, रक्षाबन्धनमा।
सो अल ओभर, हजुर अल ओभर मनाङबाट आउँछ तपाईँको तलबाट।
हजुर।
इभन के भएको थियो भने हाम्रोमा पनि अब यहाँकै लोकल पिपल होइन, म अप्पर मुस्ताङको चाहिँ अब he had all come from US के, न्युयोर्कबाट आएर चाहिँ यहाँ आएर उसले पार्टिसिपेट गरेर जानुभयो कि हिजो भर्खर all the way from US.
हजुर। वाउ है। All the way from US. आम्मामा।
ऊ आफै आएर घोडा कुदाएर होइन, he came second, but त्यो हुन्छ कि उनीहरूको मुस्ताङको पिपलमा they have that one कि त्यो खुनमै हुन्छ कि त्यो खालको चाहिँ घोडा चाहिँ एकदमै यहाँको बेस्ट हो फेरि तपाईँको चाहिँ कल्चर।
हजुर। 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 वाउ है। कल्चर कस्तो खतरा। हजुर।
हजुर, अब हामीसँग दुईवटा ब्लक छ, एउटा ए ब्लक एउटा बी ब्लक भनौँ।
हजुर।
अब ए ब्लकमा चाहिँ what you'll see is mostly Dhaulagiri view भनौँ हामी, तुकुचे पिक, अन्त हाम्रो निलगिरी पिक होइन, अन्त हाम्रो तिलिचो त्यो हिमालय देखिन्छ।
हजुर। हजुर। तिलिचो।
प्लस उतापट्टिको हाम्रो लुब्राको रेन्ज पनि छ, माउन्टेन्सहरू छन् जुन चाहिँ ग्रिनरी देख्नु भएको छ नि, जहाँ चाहिँ हर्सम्यानहरूले बिहानै देख्यो भने तपाईँको 8 बजीतिर चाहिँ उनीहरूले सेपर्डहरूले चाहिँ होइन घोडाहरू, इभन याक्स त अलिक अलिक सिजन भएको छैन, अलिक पछि आउँछ, च्याङ्राहरू चाहिँ माथि चढाउनु जान्छ है।
हजुर। राइट। ओके। राइट। हजुर। राइट।
अनि यतापट्टि चाहिँ हाम्रो चाहिँ मोस्टली is towards Muktinath view र हाम्रो जुन चाहिँ ब्ल्याक बुद्ध छ सरले बनाउनु भएको ठुलो बाई his own, त्योपट्टि चाहिँ हाम्रो यतापट्टि भ्यू छ त्यो ए र बी।
ओके। हजुर। हजुर। राइट। ओके। ए र बी, सो एतिर चाहिँ माउन्टेन भ्यू भयो, यतातिर चाहिँ मुक्तिनाथ भ्यू होइन।
हजुर हजुर, मुक्तिनाथ भ्यू,
बेस्ट सिजन भनेको नै मिड सेप्टेम्बर पछि है।
हजुर मिड सेप्टेम्बर पछि।
So
even the flight पनि जोमसोमको पनि तपाईँको 3 सेप्टेम्बरबाट सुरु गर्दैछ, Pokhara to Jomsom starting अहिले छैन सर, कि हेलिकप्टर आउनु पऱ्यो चार्टर होइन, कि अब फ्लाइटै गरेर चार्टर गरेर लिएर आउनु पऱ्यो, it depends, अब त्यो चार्टर गर्नु पऱ्यो कि नभए हेलिकप्टरमा अहिले चाहिँ।
oh, so there is no flight at all अहिले चाहिँ। राइट। हजुर। यदि चार्टर गरायो भने चाहिँ तपाईँहरूसँग यहाँ पर्मिट माग्नु पऱ्यो।
हजुर, यहाँ हाम्रोमा ल्यान्डिङ गर्नु पऱ्यो भने चाहिँ पर्मिट माग्नुपर्छ, अदरवाइज किनभने के घटना घटिहाल्यो भने त फेरि हामी रेस्पोन्सिबल हुन्छौँ त्यसले गर्दाखेरि, नभए चाहिँ अदरवाइज माथि मुक्तिनाथमा बस्छ उनीहरू, माथि मन्दिर छ नि त्यहाँ पनि हेलिप्याड छ।
हजुर। ए हजुर। त्यहाँ पनि हेलिप्याड छ होइन मुक्तिनाथमा पनि? हजुर। How many helipads are there यो मुक्तिनाथभित्र चाहिँ?
यसमा चाहिँ अहिले पहिला चाहिँ अब त्यही थियो हेलिप्याड होइन, जुन चाहिँ अब मोदी हाम्रो PM पनि आउनुभएको थियो।
हजुर। हजुर।
हाम्रो यहाँ ओपनिङ गर्दाखेरि पनि मिस दिव्या भण्डारी आउनुभएको थियो होइन, उहाँले पनि ओपनिङ गर्नुभएको र उहाँ आउँदाखेरि हेलिकप्टरमा आउनुभयो।
हजुर। हजुर।
त्यति बेला चाहिँ यहीँ हाम्रोमै थियो, आफ्नो दुईवटा हेलिप्याड थियो हामीले।
हजुर। राइट।
फेरि अहिले चाहिँ हामीले फेरि यतापट्टि चाहिँ हेलिप्याडमा चाहिँ सरले चाहिँ अब सो इन the future अब रुम्स निकाल्नुहुन्छ कि एउटा फ्यामिली भनेर हो।
राइट।
अब if the guest wants to come over here and have हुन्छ नि ब्रेकफास्ट, अब सन यहाँ बसेर खान्छु भन्दाखेरि हुन्छ। इभिनिङमा हामीले अब if they want to have barbecue, अन्त बन फायर सानो खालको दाउराहरू राखेको छौँ हामीले होइन, त्यो अनुसारले नै अब उनीहरूले गर्न सकिन्छ।
Barbecue. Yeah. Right. हजुर।
त्यो गर्दाखेरि हामीसँग अब लोकल फार्म पनि छ त्यहीँ मुनि होइन, चिकन फार्मिङ, अर्ग्यानिक, हाम्रो गार्डन्सहरू आफ्नै छ।
हजुर। हजुर। राइट।
त्यसले गर्दाखेरि उनीहरूले if they want to have यहाँ आएर हामी चिकन खान्छु, अब च्याङ्रा खान्छु भने नि होइन, हामीले मोस्ट प्रिफर हामीलाई यहाँ कन्ट्याक्ट्सहरू छ हाम्रो, so they can have over here यहाँ चाहिँ।
राइट। मलाई चाहिँ युनिक लागेको चाहिँ पछि गएर तपाईँले चाहिँ त्यहाँ स्की बनाउँदै हुनुहुन्छ भन्नुभयो नि, artificial snow, that was like मलाई चाहिँ कसरी भयो नेपालमा होइन, सो त्यसको बारेमा के भनिदिनु न।
हजुर सर, हजुर हजुर sir, हजुर हजुर। त्यसको लागि चाहिँ अस्ति भर्खरै हाम्रो एउटा जर्मन स्विस प्रोजेक्टको एउटा मान्छे आउनुभएको थियो र उहाँले आएर यहाँ 4 डेज जति सर्वे गर्नुभएको थियो।
हजुर।
So either on this side होइन, यो यता लुब्रा जाने बाटोमा, अदरवाइज झोङदेखि तल यो तल एरियामा चाहिँ त्यहाँ चाहिँ अब they planning, यो चाहिँ प्लानिङ हो, अब कतिको इन्भेस्टरहरू कतिको आउँछ, अब ह्युज उयो हुन्छ त्यसले गर्दाखेरि।
हजुर। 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 राइट। अनि सोनम सर पनि पार्ट अफ इन्भेस्टर हुनुहुन्छ।
हजुर हजुर
हजुर, वा है। अब हामी आज चाहिँ we are heading towards Jomsom हुँदै मार्फा हुँदै होइन, तपाईँले चाहिँ रेकमेन्ड गर्ने केही ठाउँहरू भनिदिनुहोस् न हामीलाई, हाम्रो अब भ्युवर्सहरूले नि हेरिराख्नुपर्छ नि त।
हजुर। अब अन the way तपाईँहरू तल कागबेनी जानुहुन्छ होइन, यहाँदेखि त्योभन्दा अगाडि पनि if you go to Jharkot पनि राम्रो छ भिलेज होइन, just have a look around, त्यहाँ पनि राम्रो छ।
हजुर। right.
त्यहाँदेखि you can just go down to Kinga भन्ने ठाउँ आउँछ, राम्रो छ ठाउँहरू पनि।
हजुर।
तपाईँले त्यहाँ देख्नुहुन्छ हरियाली खालको होइन, अहिले चाहिँ हरियाली नै छ सर, तर starting from middle of September I believe अलिकति त्यो चिसोले गर्दाखेरि अलिक यो जुन चाहिँ उयो छ नि सबै रातो रातो हुन्छ कि देल ग्रो देल डाई के यिनीहरू चाहिँ, त्यो भएर धुपीहरू त रहन्छ होइन, तर त्यो बाहेक चाहिँ अरू चाहिँ अलिक कमै हुन्छ त्यो।
ए हजुर। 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 सो यहाँ प्लान्टेसन गर्नुभएको छ नि यो हेलिप्याड नजिकै हो, यिनीहरू चाहिँ के हो नि?
हजुर, यिनीहरू चाहिँ मोस्टली उयो हाम्रो यहाँ तोरी भन्छ होइन, फापड छ, अन्त प्लस हाम्रो त्यो एप्पल्सको सर, त्यो चाहिँ एप्पलकोहरू हो, फापड
हजुर। हजुर। फापड। सो फापड भनेको चाहिँ त्यही ढेँडो।
ढेँडो बकविट भन्छ नि सर, बकविट त्यो।
हजुर हजुर। Right, okay.
यहाँ चाहिँ कस्तो छ भने अर्को कुरा चाहिँ माइला छोरा चाहिँ he has to be a monk, माइला छोरा चाहिँ मङ्क हो।
हजुर। वो रियली?
हजुर, त्यो चाहिँ माइला छोरा चाहिँ मङ्क हुनैपर्ने खालको छ कि त्यो खालको।
ओ थाहै थिएन त्यो चाहिँ।
इभन इन थकालीको पनि कल्चर त्यही छ, हाम्रो यहाँ जुन चाहिँ मुस्ताङको पिपल पनि त्यही हो, माइला छोरा चाहिँ मङ्क हुनैपर्छ, त्यो चाहिँ पर्दैन।
सो जेठा र कान्छालाई चाहिँ पर्दैन, माइला चाहिँ।
माइला चाहिँ he has to become a monk, त्यो चाहिँ मङ्क त्यो खालको छ।
Wow, something I learn today. कति धेरै चिज तपाईँबाट आज पाइरहेको छु।
हजुर, इन the future उयो चाहिँ तपाईँको के उयो हाम्रो केबल कार छ, cable car पनि आउने confirm, त्यो चाहिँ जोमसोमसम्म चाहिँ कन्फर्म भइसकेको छ।
Cable car, wow, god damn.
त्यो I have नो आइडिया यहाँसम्म चाहिँ के छ कि छैन भनेर चाहिँ, but till Jomsom is gonna be there from I think from Beni.
हजुर। हजुर हजुर। So from where to Jomsom? From Beni.
Beni हजुर हजुर हजुर, त्यो बेनीबाट चाहिँ यहाँ जोमसोमसम्म चाहिँ मोस्ट प्रब्लली यहाँसम्म पनि ल्याउँछ होला, ल्याउनु चाहिँ त्यसले गर्दाखेरि
So बागलुङबाट अलिकति माथि बेनी होइन, बेनीबाट चाहिँ है केबल कार आयो भने त गेम चेन्जरै हुन्छ।
game changer cable car and the other thing is हाम्रो स्किङ प्रोजेक्ट जुन चाहिँ छ नि, त्यो दुइटा प्रोजेक्ट आयो भने चाहिँ एट्र्याक्ट गर्छ।
हजुर हजुर, त्यसले नै एट्र्याक्ट गर्ने भयो।
हाम्रो स्किङ प्रोजेक्ट त 12 मासै नै हिउँ राख्ने भनेको छ उहाँले।
मैले त हजुर यो सुन्दा नै गुजबम आयो क्या तपाईँहरूको है प्रोजेक्ट्सहरू।
हजुर
मलाई चाहिँ अब म बाहिरै बसेँ नि त कति धेरै, तर कति पछि नेपाल आउँदाखेरि क्या प्राउड लाग्यो है।
हजुर
We wish you all the best तपाईँहरूको यो फ्युचर प्रोजेक्ट्सको लागि।
हजुर हजुर, thank you.
अनि thank you so much once again तपाईँको यो नलेजहरू होइन, मलाई कति चिज थाहै थिएन क्या, आज तपाईँले कति चिज होइन, अब पपुलेसन नै क्या लिमिटेड रहेछ होइन, 15,000 भन्नुभयो भनेपछि तपाईँहरू एकअर्कालाई चिन्नुहुन्छ जस्तो लाग्छ यो विदिन मुस्ताङ नै है।
हजुर हजुर हजुर, लिमिटेड छ पपुलेसन। हजुर हजुर, चिन्नुहुन्छ। हजुर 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 हजुर, welcome sir.
Once again thank you so much Santoshji. यो लास्टमा चाहिँ यो मेरो सेकेन्ड ह्यान्डसेक हो, म तपाईँलाई सिकाउँछु है।
Okay sir,
सो तिनचोटि चाहिँ ट्याप गर्ने, ट्याप ट्याप तिनचोटि, and then you gotta do dab है।
ओके, हजुर, okay okay,
Okay, this is second handshake with Santoshji. Nice one. Okay, thank you है।
welcome sir.
हजुर, एकदमै धेरै नलेज पाएर जाँदैछु है मुस्ताङमा। ब्लक ए ब्लक बी भने हामी चाहिँ ब्लक एतिर छौँ, धौलागिरी साइडतिर। 50,000 रुपिस पर नाइट पर्छ र यो भिला रुम चाहिँ। सो हामी चाहिँ अलिकति बार्गेनमा पऱ्यो अहिले अफ सिजन हुनाकोले 20,000 rupees per night. This is not sponsored video by the way, we are paying by ourselves, so it is genuine review. So हामीलाई चाहिँ राम्रो लाग्यो सबै एम्बियन्सहरू। सो रेट गर्नुमा 10मा चाहिँ I would give 7 out of 10 because of the view. अनि अब यस यहाँ इम्प्रुभमेन्ट्सहरू धेरै गर्नु छ, बिस्तारै बिजनेस ग्रोथ भएपछि ब्रदरहरूले चाहिँ इम्प्रुभ गर्दै जानुहुन्छ भन्नुपर्छ। टोइलेटलाई चाहिँ I will give a good 5 है, 5। अस्ति उता नि बसेको थियो हामी 5 स्टार होटलमा, so comparison wise same same. मेरो 10 भनेको चाहिँ एकदम दामी हुन्छ टोइलेट। सो मैले चाहिँ मेरो प्रिभियस भ्लग्सहरूमा चाहिँ टोइलेट रेट गरिरहेको छु, गएर हेर्नुहोस् मेरो -5 भनेको के हो, मेरो 2 भनेको के हो, मेरो 5 भनेको के हो, -7 पनि आएको छ भाइ होइन। के त्यस भ्यू जताबाट खिच्यो नि खतरा देख्छ हौ ठाउँ। मुक्तिनाथको भ्युवर्सहरू, you guys are very lucky, यस्तो views. So we just did check out अनि अब चाहिँ कागबेनीतिर जाँदैछु याक डोनल्ड खाना, म्याकडोनल्ड होइन कि याक डोनल्ड, याकको बर्गर। Let's try. यतातिर चाहिँ स्नो लेपर्डहरू हुन्छ अरे। पिच बाटो बनेर चाहिँ खुसी लाग्यो मलाई। मोदीजी आउँदाखेरि बनाएको अरे क्या यो चाहिँ पिच बाटो चाहिँ होइन।
मोदी यहाँ?
मोदीजी आउँदाखेरि चाहिँ एक महिना कति हेभी फास्टमा बनाइदिएको थियो क्या त्यो बेला। मोदीजी हाम्रो गाउँमा नै आउनु न, रामकोटमा के। ओके, यहाँ चाहिँ टिबेटन र इङ्ग्लिसमा चाहिँ कागबेनी लेखेछ। अनि यही हो कागबेनी सहर। हामी चाहिँ गाडीमा यहाँसम्म आइपुग्यो। अब यहाँबाट चाहिँ 4 किलोमिटर जति। सो त्यहीँ हो जाने हामी। There is what we are looking for, Yak Donald. Yak Donald, I'm coming for you. ऊ त्यहाँ लासा भन्ने रहेछ, त्यसको छेउमा अरे क्या। Okay, we are nearly there हाम्रो लोकेसनमा। त लासाको छेउमा भन्नुभएको थियो। होटल यहाँ रहेछ, Yak Donald's. I found it, Yak Donald's. हजुर, याक डोनल्ड भन्ने कता हो? याक डोनल्ड्स भन्ने क्या यता हो। मिठो हुन्छ याकको बर्गर पाउँछ होइन? हो, यताबाट दाहिने हो। हवस् हुन्छ। ओके, हेल्पफुल रहेछ यहाँ चाहिँ। Hotel Mustang Gateway, Yak Donald's, Kagbeni 7, Mustang, Nepal. High five, high five, yes, high five, yes, high five तपाईँलाई नि, यस। के हो एनर्जी हरी भयो त यहाँ आएको त। यहाँ राखेको हुन्छ गाडी। हजुरको नाम के हो नि? साम्पो। हजुर, तपाईँको हो यो?
मेरो छोरी।
छोरीको नाम चाहिँ खतरा लाग्यो मलाई, याक डोनल्ड। त्यही सुनेर मात्र खाना आएको म। कस्तो मजाको गल्ली के, कस्तो रमाइलो। यहाँ के छ त त्यहाँ त? गाड ड्याम, अँध्यारो रहेछ है। हेलो नमस्ते, कोही हुनुहुन्छ? सुनसान छ त। हजुर नमस्ते बहिनी, तपाईँको हो याक डोनल्ड्स?
नमस्ते। हजुर हजुर भन्नु हो र, हुन्छ।
म त यो नाम सुनेरै आएको कि। तपाईँको कन्सेप्ट हो यो?
एकदम भन्नु नमिल्ने मेरो दिदीको।
हो दिदीको? भेरी गुड कन्सेप्ट है।
हस्, धन्यवाद।
के छ नि आफूहरूको चाहिँ यहाँ मेन चाहिँ याक बर्गर अनि
हजुर, अनि अरू त सबै स्पेसल नै छ, तर बेस्ट चाहिँ याक बर्गर हो।
त्यही खाना आएको कि म चाहिँ। म माथि मुस्ताङबाट लो मुस्ताङ रिजोर्टमा बसेको थिएँ।
हुन्छ, बस्नु।
उहाँको म्यानेजरजीले चाहिँ याक डोनल्ड भन्यो, अनि मैले देखिरहेको थिएँ कि कता कता इन्स्टामा, यहाँ मात्र हो याक डोनल्ड, अरू कतै छैन।
हजुर
सो तपाईँहरू याक डोनल्ड खानु पऱ्यो भने कागबेनीमै आउनु पऱ्यो, अरू कतै छैन, फ्रेन्चाइजहरू कतै छैन।
हजुर,
I really like the concept. हो हुन्छ, मेरो वाइफहरू हुन्छ।
हस्, बस्नु न।
सो I think यहाँ ड्राइभ थ्रु छ कि छैन नि?
ड्राइभ थ्रु भनेर
म्याकडोनल्डमा त हुन्छ क्या ड्राइभ थ्रु, अनि त्यही कन्सेप्ट हो कि छैन त्यो चाहिँ। अनफर्चुनेटली तपाईँहरूको यहाँ ड्राइभ थ्रु होइन, तपाईँ यहाँ आएर भित्र बसेर खानुपर्छ। Happy meal, oh nostalgic feel भयो ह्याप्पी मिल भन्दा।
burger.
बच्चा नि छ क्या?
बच्चाले के लिनुहुन्छ?
चिकन नगेट्स हुन्छ र?
हुन्छ, चिकन मतलब चिकन अरू आइटम त हुँदैन, मतलब चिकनको आइटम चाहिँ हुन्छ, तर त्यो चाहिँ हुँदैन।
चिकन नगेट हजुर। ह्याप्पी मिलमा चाहिँ you get yak cheese burger, French fries, salad, sea buck juice and happiness. Oh, यो चाहिँ दामी लाग्यो, happiness at the end. Okay, यो चाहिँ गण्डकी रहेछ अनि त्यो चाहिँ काली रहेछ। सो यो मिक्सचर भएको ठाउँमा चाहिँ त्यही पानी चढाएर आफ्नो स्वर्गवासी बाजे बजै अथवा यदि तपाईँहरूको ड्याडी मम्मी होइन कोही बित्नु भयो भने उहाँको नाममा चढाउने ठाउँ रहेछ। मैले चाहिँ पण्डितजीलाई चाहिँ तपाईँले आएर गर्नु मिल्छ भनेर म सोधेँ, तर हाम्रो चाहिँ ड्याडी मम होइन बाजे बजै हुनुभएकोलाई त्यो पर्दैन अरे। सो हामी आफैले हातले यसरी सम्झेर हाम्रो अब बाजेको मम बाजेको बाजेहरूलाई सम्झेर चढाउने भन्नुभयो। सो त्यही गरौँ अब चाहिँ कार्यक्रम। फुटबल खेल्दैौँ न त भाइहरूसँग एकछिन, दुई दुईजना को को मेरो साथी चप्पलमा हो, सबैजना चप्पल ग्याङ रहेछ यहाँ। 5 मिनट्स ल, 5 मिनट मात्र एकछिन। Oh no! H, H, H. ओए, कता? Oh no! Oh no! Oh no! कति पछि फुटबल खेलेको, ड्याम साँच्चैको। अब चाहिँ it's perfect time head back towards Yak Donuts. याक डोनल्ड्सको बर्गर कोही कोहीले खाछ? याक डोनल्ड्सको बर्गर खाछ? थाहा छैन? ए, कसैले पनि थाहा छैन रहेछ। ल, हामीले प्रमोट गर्नुपर्छ। सबैजना प्लिज सेयर this video. सबैजना याक डोनल्ड्सलाई दामी पपुलर गरिदिउँ न। ओ, अब चाहिँ it's perfect time. ओ, यो भोटे कुकुरहरू डेन्जर छ त। ल, thank you so much तपाईँलाई है। See you next time. यो चाहिँ हामीलाई कम्प्लिमेन्ट्री भयो नि। Thank you so much. This is Sega handshake with Pema बहिनी। Thank you so much बहिनी।
Okay.
याक डोनल्ड्स बर्गर खान अवश्य आउनु होला कागबेनीमा।
फेरि आउनुहोस्।
यस, डेफिनेटली आउँछ बहिनी, फेरि पनि।
धन्यवाद। म पर्खेर बस्नेछु हजुर आउनुहुन्छ भनेर।
प्लिज है। ल ल, हुन्छ।
हस्।
राइट, हामी यहाँबाट अब ह्याप्पी मिल खाएर ह्याप्पी भएर जाँदैछौँ है त। Tui, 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 tui. Channu, look, this is Marfa Gaon, okay? And this is apple, okay? That's flower, leaf. Oh, लाउँछ? लगाउनु त ल। रेन्ट कति हो नि रेन्ट चाहिँ? 300। मलाई, म डिजाइनर हो, म अब चुज गर्छु उहाँलाई कुन सुहाउँछ भनेर। ब्लू। एकछिन म फिल गर्दैछु। ब्लू, दिपा ब्लू। अलि भएन। यो पो दामी देख्छ होला हौ। हजुर, उज्यालो देख्छ नि त रेडमा त, होइन र? दिपाले चाहिँ अहिले परीको लिप ग्लस लाउँदैछ to keep her lips hydrated, यस्तो डेजर्ट एरियामा पनि, होइन? Model is ready, professional cameraman is ready. So हाम्रो लोकेसन चाहिँ यो झन्डा यो चाहिँ टाढाबाट अलिकति close. Ready, 1 2, ready, 1, ready, 1 2, 1 2. हातमाथि के गरेर एउटा। रेडी, 1 2। अब चाहिँ पोखरा जाने सबैजना पछाडि बस ल भाइ बहिनीहरू है त। This is the end of the video. Hope you guys enjoyed watching our vlogs. अब यस्तै यस्तै भ्लग्सहरू आउँदै गर्छ। सो कमेन्ट डाउन तपाईँलाई कता सेगा भ्लग्स देख्न मन लाग्छ। म चाहिँ चाँडै अब युके पनि जान सक्छु, सो युकेको नि भ्लग आउन सक्छ। फेरि नेपाल आउँछु, नेपालमा कता गएको देख्न मन लाग्छ तपाईँहरूले let me know. Also I will be doing food रिभ्युजहरू, नेवारी खाना जाँदैछु, धेरै धेरै comment down so that motivate हुन्छ नि। I will bring so many vlogs यस्तै। By the way, do like, share and subscribe and hit that notification bell so that you get notified every time I upload new videos. Anyways, आजलाई यति नै। पानी पर्ला, हामी चाहिँ अब स्ट्रेट पोखरा ट्राई गर्छु, हेरौँ होइन, आजै पुग्छ पुग्दैन, पुग्न चाहिँ कोसिस गर्छु। भोलि चाहिँ म काठमाडौँ गइहाल्छु। Anyways, stay safe, stay blessed, stay curious, stay subscribed, stay gunda, stay pari. I'll see you guys in the next vlog. Hakuna Matata. 3, यता यता, न न न न, 4 है, चारवटा भयो। 11, सबैले पायो नि? न 11, ल घर जाऊ है, राम्रोसँग पढ्ने सबैजना। ओके, फेरि सेगा भ्लग्स, 1 2 3। ल ल, प्र्याङ्क प्र्याङ्क, खोइ ड्याङ ड्याङ ड्याङ। ल सुनाइदे, अङ्कलको हात सुनाइदे सबैजना।